हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, जोजोलोप्पा साथीहरू। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ फेरि पनि आइसकेको छु साथीहरू। के गर्दै हुनुहुन्छ होला साथीहरू? तर साथीहरू, आजको मौसम चाहिँ हेर्नुहोस् न। म चाहिँ आगो ताप्दैछु साथीहरू। आगो तापेर बसिरहेको छु। मैले चाहिँ कामसाम सकिसकेँ साथीहरू फाइनल्ली। अनि यहाँ आगो ताप्दै बस्दै अनि अब साथीहरूलाई गुड मर्निङ भन्नु पर्यो भनेर नि। साथीहरू, के गर्दै हुनुहुन्छ? चिया सिया भयो कि भएन? साथीहरू, म चाहिँ चिया खान्न है गाइजहरू। म चाहिँ चिया एकदम एकदम लास्टै खाँदै खान्न भनौँ न। इनकेस कहिले काहीँ मात्रै खान्छु साथीहरू, त्यो पनि स्पेसल मान्छेहरू, अब जस्तै स्पेसल मान्छे भन्नाले कोही पाहुनाहरू आउनुहुन्छ नि त, अनि एक्लै चिया खानलाई बोर लाग्छ नि, त्यही भएर दुई कप बनायो अनि दुईजनाले खायो। त्यस्तो हो साथीहरू। अनि कि साथीहरू, अब माघ लाग्न पनि आँट्यो, अनि पुस पनि अन्तिम अन्तिम भयो। त्यसैले चाहिँ हाम्रो मम्मीले चाहिँ तरुल खन्दै हुन्छ साथीहरू। ऊ पर त्यहाँ चाहिँ तरुलको बेलै मात्रै छ, तरुल खन्दै हुन्छ ट्वाक ट्वाक ट्वाक। यति भन्दै साथीहरू, आगो निभ्यो, म आगो बाल्छु है त साथीहरू। ल साथीहरू, यस्तै छ है। मैले चाहिँ अब दिनहरू यस्तै मध्यम मध्यम वर्गमा बितिरहेछ, हेर्नु न यहाँ। ल अब मम्मीलाई चाहिँ म सोध्छु है, तरुल कति खन्नुभयो?
आउँछ होला।
ए साथीहरू,
कत्रो।
हामीले चाहिँ तरुल भेटिसकेको छौँ होइन मम्मी?
कि तल्लैबाट खन्नु पर्थ्यो कि।
मम्मीले चाहिँ अब हामीलाई त त्यति आइडिया हुँदैन।
भ्यागुरो हो कि भनेर गरेको त घर तरुलै रहेछ। यो त यो
मम्मीले चाहिँ खन्दै हुनुहुन्छ तरुल। फाइनली तरुल भेटिसकेको छ।
माथिबाट दाना झरेर फलेको।
यी यहाँ भेटिसकेको छ तरुल।
रोपेको चाहिँ उता।
इस।
यो त यतिकै उम्रेको थियो, अनि छोडिदिएको बढेछ पो।
हेर्नु, हाम्रो झापातिर यत्तिकै उम्रेर नि तरुल फल्दिन्छ। अनि झापाली गफ मात्रै भने होइन, brand brand Jhapali not a joke.
जाँडमा खाइदिउँ भनेर।
Jhapa भनेको खतरै ठाउँ हो। यहाँनिर चाउमिनको बोट हुन्छ, तरुल आफै उम्रेर आफै झरेर आफै फलिदिन्छ। ऊ देख्नुभयो?
भ्यागुरो दाना पनि रोप्नै पर्दैन भ्यागुरो, आफै।
यो चाहिँ तरुल हो, तरुल मम्मीले खन्दै हुनुहुन्छ।
कति बोटमा कति छ फलेको परेको।
हामीले चाहिँ यति थोरै खनेको,
त्यो राम्रै बिरुवा परेछ।
यस्तो निक्ल्यो यो दुईटा, दुईटा होइन मम्मी, यो दुईटा।
अँ, तिनवटा, यो सानो, यो बेग्लै हो।
अनि
यसको आगो यो।
यता हेलो साथीहरू भन त, तरुल यता हेरेर हौ।
हिलोमा नबस है।
हामीले चाहिँ तरुल खनिसक्यौँ। तरुल दुई बोट तिन बोट मात्रै खनेको, यत्रो आएछ।
हिलोमा बस्यो भने अहिले अनि फ्याँक्नु पर्छ।
अब खाने पनि धेरै छैन, त्यही भएर धेरै नखन्ने। तरुल त छ हाम्रो त यहाँ टन्न टन टन गुटुङ टुङ।
जानेरै खनेछु नि त यो।
इस।
म त भ्यागुरो होला भनेर खनेको।
अब ल साथीहरू, म चाहिँ अब रेडी भइसकिसक्यो। हामी चाहिँ अब कहाँ जाने रे छोरी?
बजार।
कहाँको बजार लु भनिदेऊ।
हाम्रो बिहिबारे बजार।
साथीहरू, हामी चाहिँ बिहिबारे बजार जाने भनौँ।
हामी साथीहरू, हामी बिहिबार जाने हो बजार। हामी जाने हो।
आज चाहिँ मेरो छोरी एकदम बजार जाम कि जाम भनेर हैरान पारेको अवस्था।
र माथि टिका होला हौ लगाइदिनु।
अनि टिका लगाएर अब नजर पनि लाग्छ नि त केटाकेटीलाई। अनि त्यही भएर हामीले चाहिँ मैले चाहिँ अब टिका लगाएर टक्कैसँगले लैजाने बजार। आऊ लु, आऊ न यहाँ। अनि इस्कुस उसिनेर खानालाई ल्याउनु अरे। ल ए टिका पनि बाङ्गो भयो क्या हो। ठुलीलाई देखाउ त।
बिचमा सानो यहाँ तल लगाइदिनु पर्ने माथि।
त्यस्तो छोरा मान्छेले लगाएको टिका।
आऊ लु, आऊ छोरी, लु लु, यहाँ बोलिदेऊ त केही, लु छिटो।
अनि हामी बजार जाने हो।
चुप्पा।
हामी म नि हामी म खान जाने हो।
तिमी को हो मेरो? तिमी को हो मेरो?
अनि बस्ने घरमा। हामी रेडी भएको। हामी म जान्छु।
कोसँग?
आपासँग। अनि म नि म बजार गएको।
बजार गएर के खाने रे तिमी?
म पापा अनि खाने, अनि खाइसकेर नि अनि आइसक्रिम खाने।
ए, आइसक्रिम खानेमा बजार नजाने। तिमी ख्वाङ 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 खोक्छ।
अनि खङ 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 गर्छ। अनि म
साथीहरू, के गर्दै हुनुहुन्छ होला? म चाहिँ साथीहरू आज उयो गर्दैछु, कति अब उयो गर्ने, बुढीले पकाएको मात्रै खाने भनेर आज चाहिँ म आफै खाना बनाउनु थालेको साथीहरू। आज चाहिँ म खाना खत्रै बनाउँदैछु, घिउ सिमी र आलु साथीहरू, सब्जी। म चाहिँ कहिलेकाहीँ चाहिँ आफू पनि बनाउँ भनेर नि साथीहरू। यहाँ छ सिमी, म सब्जी पकाउँछु साथीहरू। ला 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 ला। आज चाहिँ हामी बजार गएको थियौँ। अनि बजार गएर चाहिँ मैले खासै केही ल्याएन। अनि सब्जी र सिमी ल्याएँ अलिकति, अनि कोपीहरू ल्याएँ, त्यस पछाडि प्याज ल्याएँ। अनि जाडोमा चाहिँ घिउ सिमी पनि मिठै लाग्छ। जाडोमा खासमा मिठो लाग्नु पर्ने भने त मासु हो। मासु नि खाँदा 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 वाक्कै भएर। अनि मेरो छोरी आइसक्यो आपालाई झ्याउ लान, आपालाई ल्याङ गर्नलाई आइसक्यो मेरो छोरी। बुवा चाहिँ ऊ पर बसेर हेर्दै हुनुहुन्छ।
Oh no! Look, here's what we do. It's a magic wipe. First, we wash our hands. And this goes into your lunch. Aha! Daddy, I made something for you.
Oh, thank
तुमसा कोही। भात चाहिँ पाकिसक्यो साथीहरू, अब सब्जी। ल साथीहरू, यस्तै छ। मलाई चाहिँ अस्तिदेखि खोकी लागेको, अहिलेसम्म खोकी लागेको लागेको छ साथीहरू। ल साथीहरू, यसरी नै अब मेरो चाहिँ दिनचर्याहरू बित्दैछ। अब तपाईँहरूको कसरी के गरेर बित्दैछ भन्दै म चाहिँ मेरो भ्लग इन्ड गर्दैछु साथीहरू। भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा चाहन्छु साथीहरू। Bye bye, thank you.